गुरुङनीपट्टिको त्यो छोरालाई चाहिँ पछि चाहिँ
गुरुङलेपट्टिको छोरालाई त पछि त राजकुमार भन्ने त उपाधि दियो नि त, साहबजादा हो भनेन त, अधिराजकुमार हो भनेन त, राजकुमार भन्ने पदवी त दिएको थियो नि त्यसलाई पनि, दिएको थियो।
राजकुमार चाहिँ दिएको थियो दरबारमै, तर उसलाई राजा चाहिँ बनाएन।
होइन, अर्कै घर बनाएको थियो। अहिले जुन रसियन दूतावास छ नि त्यहाँ, रसियन दूतावास छ नि, त्यो पुरा कम्पाउन्डमा त्यसैको थियो नि त्यो, त्यसले बेचेर पो त्यहाँ रसियन बसेको।
कुन अहिलेको रसियन दूतावास?
त्यो महेन्द्रको उसमा जाँदाखेरि एउटा त्यो वीरेन्द्रको आमाको यसरी सुतिरहेको कि यसरी त्यो फोटो बनाएको छ, त्यो तर त्यो दुखेर त्यो बिरामी भएर सुतेको थियो, त्यो मार्बलमा त्यो कोपेर मूर्ति बनाउनु आफ्नो सिरानी राख्नु त्यसो गरेर।
महेन्द्र त फेरि उहाँको पहिलो श्रीमती त गुरुङनी नै रहेछ नि होइन?
त्यो त मैले दुर्घटना पर्न गएको त्यहाँ,
महेन्द्र दुर्घटनामा हो
दुर्घटना भएर त्यो अब 14 वर्षको उमेरमा बच्चा पाउने भन्ने केही हुन्छ भन्नु त। महेन्द्र 14 वर्षको थियो त्यो बच्चा पाउने।
त्यो छोरा जन्मिँदा
अब त्यो अब उसो चाहिँ नि त्यो गुरुङनी त कहाँ ऊभन्दा 3-4 वर्ष जेठी थियो।
3-4 वर्ष मात्रै कि अझै धेरै?
त्यो 3-4 वर्ष धेरै होइन त
त्यो रुम्जाटारकै गुरुङ रहेछ नि।
गुरुङ जानु गुरुङ त्यहाँ। अब त्यो कस्तो हुँदो रहेछ भने त्यो राणाहरूले त्यो रक्सी र त्यो केटीको चाहिँ भुलाउने चाहिँ त्यो अक्सर राणाहरू चलन त्यो हुँदो रहेछ कि त्यो राजा खलाकारलाई। अब त्रिभुवन त ढलिहाल्यो त्यहाँ है, रक्सी र उसमा गइहाल्यो हो। त्यो महेन्द्र चाहिँ त्यहाँ अलि गएनन्, त्यो केटीमा कसरी त्यो सेक्समा उनी भुल्यो है त्यहाँ भुले। तर एउटा फेरि एउटा घटना भयो, त्यो मान्छेले गर्छ भनेर पनि हुँदैन, भाग्य पनि ऊ हुन्छ जस्तो लाग्छ मलाई है तपाईँलाई। अनि त्यहाँबाट एक्कासी उनको त्यो गुरुङनीपट्टि बच्चा पाइ, त्यहाँ बच्चा पछि बाहिर राख्यो त्यसले राजाले कि त्यहाँ भित्र राखेन किन
कसले त्यो त्रिभुवनले राख्थ्यो नि बाहिर?
होइन त्यो महेन्द्रको छ होइन कि त्यो गुरुनी त बाहिर राखेको थियो नि त, बाहिर नेवारको घरमा एउटा डेरा लिएर राखेको थियो त्यहाँ राखेको थियो। अरू पढाउनु मिल्दैन, दरबार राखेको थिएन, पहिला त दरबारमा थियो क्या अरे, बच्चा थियो बाहिर राखेको थियो।
बच्चा भएदेखि बाहिर।
अनि पछि राजा वीरेन्द्रको आमा बिहा गर्यो है उनले त्यहाँ बिहा गर्दाखेरि त्यो अनौठाको त्यो महारानी त्यो अनौठाको साँच्चै नै त्यो के अरे त्यो रानी हुन लागेको मान्छे थियो है भनेर त्यो वीरेन्द्रको होइन, वीरेन्द्रको आमा क्या त्यो हो, इन्द्रनाथ फिल्ममा।
ए को चाहिँ त्यो गुरुङ नि? इन्द्र राज्यलक्ष्मी। ए
अच्छा त्यो बाउ र छोराको त्यो मेल थिएन, तर ससुराको चाहिँ सासु ससुराको त्यो भात आफै पकाउनु जाने क्या, त्यस्तो थियो त।
इन्द्र चाहिँ
हो यिनीहरू त्यस्तो थियो, आफैले गएर भात सात पकाउने, उनीहरू नै सासु ससुराले भात पकाउने अनि आएर फेरि लोग्नेलाई बनाउनु पर्थ्यो। त्यो सधैँ खाने चलन त थिएन त तिनीहरूको त्यहाँ। अनि त्यो अनि ससुरा असाध्यै मन पराउँथ्यो, त्यो छोरो मन नपराउँदा पनि ससुरा मन पराउँथ्यो। त्यो महेन्द्र चाहिँ नि घमण्डी भनेर राजाले मन पराउँदैन थियो क्या
ए
त्यो थियो। अनि पछि उनले थाहा पाएछन्, उनले त्यो महेन्द्रको पहिलेको त्यो गुरुङबाट बच्चा भएको छ भनेर।
ए भनेपछि बिहे गरिसकेपछि थाहा पाएको इन्द्र वीरेन्द्रको आमाले?
वीरेन्द्रको गएपछि धर्म दरबारमा आएर थाहा भयो नि त हो। थाहा भएपछि अनि उनले भनेछन्, हेर धर्म जान्छ यसरी नगर्नु सक्ने, यहाँ ल्याएर राख्नुहोस् यहाँ म भन्यो
ए
अनि घरमा ल्याएर राख्यो त्यहाँ दरबारमा राखेर अनि त्यहाँबाट ताल तापले हेर तिम्रो त्यो म त यहाँ उसको राजाको सेवा गर्नु मात्रै म समय भ्याउँदिनँ, तर घरमा यता राख्थ्यो एकदमै यो गरेर यो ढुकुटीको यो पैसामा यहाँ फला यति यता खर्च गरेर तिमी खर्च गरेर यताउति गर्न मन त्यो केटीको हातमा दिइदिएको थियो फेरि त्यहाँबाट।
दरबारमै त्यो गुरुङनीको, गुरुङसेनीको।
अब साधारण मान्छेले कोही गर्छ त्यस्तो भन्नु त। त्यो महेन्द्र त्यो लट्ठै भएको कारण त्यो कारणले त्यो रूप पनि त्यति राम्रो थियो कि मान्छे, फेरि त्यो स्वभाव पनि त्यस्तो भइदिएपछि त त्यहाँ त त्यो अनि महेन्द्र त पुरै त्यो वीरेन्द्रको आमाले दियो भने त्यस्तो हुने अवस्था पुगिसकेको थियो नि त्यहाँ।
ओहो त्यस्तो पो रहेछ। ए
तर उसले हुँदैन यसरी चाहिँ बाहिर चाहिँ आफ्नो सन्तानलाई यसो गराउनु हुँदैन, सरकारमा भित्र ल्याएर राखिदिएपछि त त्यहाँ त त्यहाँदेखि अर्को प्रभाव पऱ्यो भनौँ न, त्यहाँ प्रभाव पऱ्यो। अनि त्यहाँबाट सन्तान वर्षी नै हुन थाल्यो क्या त्यहाँ।
वीरेन्द्र के अरे महेन्द्रका
वीरेन्द्र भयो, महेन्द्र वीरेन्द्र भयो, अनि ज्ञानेन्द्र भयो, अनि त्यहाँबाट अनि उसको दिदीहरू पनि भइदियो भएन, पाँचवटा एकैचोटि भयो वर्षी नै हुन थाल्यो।
6वटा।
त्यहाँबाट त स्वास्थ्य खराब भयो नि त त्यहाँबाट।
स्वास्थ्य बिग्रियो।
अब त्यो के अब मलाई यस्तो भयो भने भनिनन्, सायद यो अहिलेको महारानीले भए त भन्थ्यो, रत्नाले त भन्ने थियो होला त्यहाँ हो।
रत्न अलिक छुच्ची हो।
अनि छुट्टी थियो त्यो उसको दिदी जस्तो ठुलो हृदयको मान्छे होइन कि।
एउटा कुरा आएको छ, अब यो चाहिँ म हजुरलाई सोध्न मात्रै खोजेको, जस्तो तारानाथ शर्मा त थाहा छ नि तपाईँलाई, त्यो एउटा साहित्यकार।
मलाई थाहा छ त्यो नचाहिने गफ गरेको छ त्यसले, नचाहिने गफ त्यो नचाहिने गफ गरिदिनु भयो भने
ए त्यो नचाहिने नै हो, किनभने रत्नको चाहिँ छोरो हो भन्छ कि उसले चाहिँ।
अब कहाँ हुने त्यहाँ हुने। म त बिहा हुनुभन्दा अगाडि नै अब बिहा गर्ने भन्दा अगाडि तिमीले फेरि सावधानी भन्ने हुनुपर्छ, त्यो अपरेसन गर्नुपर्छ, अपरेसन गरेर ल्याएको कहाँ हुन्छ?
कलकत्तामा अपरेसन गरेर ल्याएको थिएँ।
कसलाई, रत्नलाई?
बिहा हुनुभन्दा अपरेसन गरिसकेको थियो, कहाँ हुने बिहा हुने?
ए ए त्यही त, गुरुङको गुरुङनीपट्टिको त्यो छोरालाई चाहिँ पछि चाहिँ
गुरुङलेपट्टिको छोरालाई त पछि त राजकुमार भन्ने त उपाधि दियो नि त, शाह यादव हो भन्यो नि त, अधिराजकुमार हो भन्यो नि त, राजकुमार भन्ने पदवी त दिएको थियो नि त्यसलाई पनि दिएको थियो।
राजकुमार चाहिँ दिएको थियो दरबारमै, तर उसलाई राजा चाहिँ बनाएन।
होइन, अर्कै घर बनाएको थियो। अहिले जुन रसियन दूतावास छ नि त्यहाँ, रसियन दूतावास छ नि, त्यो पुरा कम्पाउन्ड त्यसैको थियो नि त्यो, त्यसले बेचेर पो त्यहाँ रसियन बसेको थियो।
कुन अहिलेको रसियन दूतावास? अहिलेको रसियन दूतावास बसेको घर महेन्द्रले त्यो छोरालाई राख्यो।
त्यो छोराले दिएको थियो, उसको आमा छोरीले दिएको, छोराले दिएको थियो
ए ए ए आमा छोरालाई के गीता गुरुङ भन्छ हो त के?
त्यो। हो, गीता गुरुङ हो त्यहाँ। अनि त्यो के अरे हामीले त थाहा पाएको त अब पछि देखियो पनि यहाँ त्यो वीरेन्द्र आमा मर्दाखेरि त्यो त बेहोसै भइगयो त्यो गुरुङले त, उसलाई त्यो सौतानी भन्ने भावै भएन क्या त्यो मान्छे, त्यस्तो भइरहेको थियो क्या त्यहाँ हरेक कुरा हेर्ने। अनि त्यहाँबाट फेरि त्यो रत्नले त अनि नचाहिने काम गर्ने, दिदीले त्यसरी आएको मैले फेरि ऊ भित्र पठाउ 2 महिनापछि निकालिदियो नि त्यो के अरे गुरुङलाई त फेरि बाहिर राखिदियो।
ए भनेपछि दिदी बितेपछि ऊ यो अहिलेको रानी आयो, आएको 2 महिनामा निकालिदियो।
2 महिना निकालिदियो, राम्रो अवसर परेको थिएन कि त्यो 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 के अरे अनौठा चलन थियो फेरि त्यहाँ। त्यो म त मालिक नै हो भनेर त्यो उसको आफ्नो त्यो गुरुङले त फेरि त्यो देवेन्द्रको आमालाई त ढोग्न जान्थ्यो हो त्यहाँबाट, नगर भनेर मानेर नगर भनेर त्यो उनीहरू ढोग्न दिएर चलाउँदो रहेछ त्यसो रहेछ।
कसलाई ढोग्न जान्थ्यो उसलाई?
वीरेन्द्रको आमालाई ढोग्न जान्थ्यो नि त त्यो गुरुङले त, अब त केटीकै नाताले जाने भने नगर पाप लाग्छ भनेर
अँ ए ढोग्न जान्थ्यो, अनि रत्नलाई ढोगेन?
रत्नले त बाहिर निकालिदियो, त्यो चलनै आएन, त्यसको त कुरै आएन त्यो चलन। मैले भेट्दै भेट्दैन थिएँ क्या त्यो रत्नले।
ए ए ए ऊ पनि पछि मऱ्यो नि त्यो के रविन्द्र शाह भन्थ्यो होइन त्यो छोरा?
हो, त्यो त त्यो उसको त्यसले त्यो राजासँग अलिक विरोध गरेर त्यो बिहा गरेको के अरे, खैर अब म त्यो कुरा त्यो महेन्द्रको उसमा जाँदाखेरि एउटा त्यो वीरेन्द्रको आमाको यसरी सुतिरहेको क्या, यसरी त्यो फोटो बनाएको छ, त्यो दुखेर त्यो बिरामी भएर सुतेको थियो।
अँ अँ
त्यसको मोबाइल त्यो के अरे त्यो मोबाइलमा क्या के अरे त्यो मार्बलमा त्यो कोपेर मूर्ति बनाउनु आफ्नो सिरानी राख्ने त्यसो गरेर त्यो महेन्द्रले गर्थ्यो नि, त्यसो गर्थ्यो नि।
पेन्टिङ कसले चाहिँ त्यो गरेको? ए उसको इन्द्रको फोटो
फोटो होइन कि मूर्ति कि अनि अनौठो बनाएको थियो कि निधारहरू के दुखेर साह्रै आत्तिन्छ नि त्यो, त्यस्तो त्यो तस्बिर हुबहु त्यो चित्र गरेर आएको थियो त्यसमा।
मूर्ति। ए ए ए त्यो बनाउने चाहिँ को?
यो कलकत्तामा बनाएर ल्याएर आएको छ त्यहाँ।
ए महेन्द्रले। त्यो बितिसकेपछि, रानी बितिसकेपछि?
रानी बितेपछि, रानी बितेपछि त्यो।
ए ए ए ए।